लेखा यादव, समय 3 मिनेट। यसपछि मान्य श्री हर्कबोल राई।
सम्माननीय सभामुखज्यू, आज म संविधान संशोधनको विधेयकको पक्षमा उभिएर आफ्ना केही विचारहरू राख्न चाहन्छु। मेरो यो संविधान संशोधनको विधेयकसित नैतिक रूपले म गाँसिएको छु, किनभने आजभन्दा झन्डै 2 वर्ष अगाडि जब संविधान घोषणा हुँदै थियो, त्यो पूर्व सन्ध्यामा नै हामीले त्यस बखतको मन्त्री परिषदबाट संविधान संशोधनबाट मागहरूलाई सम्बोधन गरिने भनेर हामीले पारित गरेका थियौँ। तत्कालीन प्रधानमन्त्री, सत्ता साझेदारीका प्रमुख नेता, विपक्षी दलका नेता लगायत सबैले संविधान संशोधन मार्फत मागहरूलाई सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। मलाई के लाग्दछ भने मैले त्यस बेलादेखि आजसम्मको राजनीतिमा विचरण गर्दै गर्दा र आजसम्म झन्डै विगत 2 वर्षको यस देशको मूल राजनीतिक परिदृश्यको सिंहावलोकन गर्दै गर्दा मलाई कस्तो लाग्दछ भने कि म जतिखेर आफ्नो बाल्य अवस्थामा स्कुलमा पढ्थेँ त्यतिखेर धेरै शिक्षकहरू भारतका हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई पढाउनुहुन्थ्यो र उहाँले हामीलाई हिस्ट्री जियोग्राफी पढाउने बेलामा के भन्नुहुन्थ्यो भने हिन्दीमै भन्नुहुन्थ्यो, हिस्ट्री जियोग्राफी बढी बेवफा, रातको पढे दिनको सफा भन्नुहुन्थ्यो। मलाई आज ठ्याक्कै नेताहरूले संविधान संशोधनको विषयमा गर्नुभएको प्रतिबद्धता र आज उहाँहरूले सार्वजनिक गर्दै गर्नुभएका वक्तव्यहरू सुन्दै गर्दा त्यही मास्टरले भन्नुभएको त्यो भनाइ स्मरण भएको छ। तर म बाल्य अवस्थादेखि नै मैले त्यो भनाइ सुन्दै गर्दाखेरि र जबदेखि ममा राजनीतिक चेतनाको विकास भयो त्यस बेलादेखिको मैले यस देशका प्रमुख राजनीतिक घटनाहरू आजसम्म पनि मेरो मन र मस्तिष्कमा ताजै छन् र नमरुन्जेलसम्म ताजै रहनेछन्। सभामुख महोदय, यही सदन हो जहाँ एउटा महिलालाई सभामुख हुनबाट वञ्चित गरिएको थियो, तर आज यही सदनभित्र एउटा महिला सहर्षताका साथ आज सभामुख पदमा आसीन हुनुहुन्छ। यसले पनि के देखाउँछ भने कसैको पनि हक र अधिकारको विषयलाई हामीले केही समयसम्म छेक्न सक्छौँ, तर सधैँभरि त्यसलाई रोकेर राख्न सकिँदैन। नियत वा नियतिले यस देशका थुप्रै राजनीतिक उद्देश्यहरू रहस्यपूर्ण ढङ्गले परिपूर्ति भएका देखिन्छन्। तर म के स्मरण गर्न चाहन्छु भने यो विश्वको इतिहासले देखाएको छ, राजनीतिमा कुनै पनि कुराहरू रहस्य भएर रहँदैनन्, ती सम्पूर्ण रहस्यहरूका उद्घाटन समयले गर्दछ, समय बलवान हुन्छ। तसर्थ म बाल्य अवस्थादेखि नै साँच्चै भन्नुहुन्छ भने म भित्र थुप्रै आध्यात्मिक अन्तर प्रेरणाहरू थिए र म यो संशोधनको विषयलाई, यो भाषाको विषय, नागरिकताको विषय, प्रतिनिधित्वको विषय सबैलाई म त्यो आध्यात्मिक भावबाट जोड्न चाहन्छु। किनभने मलाई के लाग्दछ भने प्रत्येक राजनीतिज्ञले आफूलाई आध्यात्मिक भावबाट सिञ्चित नगरेसम्म यहाँ दिनलाई रात र रातलाई दिन भन्ने प्रसङ्गहरू चलिरहन्छन्, तर त्यसले निकास दिँदैन, त्यसले मुलुकको विकास हुँदैन। त प्रसङ्ग के हो भने हामीलाई थाहा छ, वेदले पनि के भन्दछ भने कि क्रोध पनि तब पुण्य बन्दछ जब यो धर्म र मर्यादाको बचाउको लागि प्रयोग गरिन्छ।
मौनता र सहनशीलता पनि तब पाप बन्दछ जब यसले धर्म र मर्यादाको बचाउ गर्न सक्दैन। आज संविधानमा ग्रहण लागेको अवस्था छ। आज ग्रहण पनि लाग्दैछ। ग्रहण 3-4 घण्टापछि सूर्य ग्रहणबाट मुक्त हुँदैछ। मलाई के लाग्दछ भने 2 वर्षदेखि यो देशको संविधानमा जो सङ्कट लागेको छ, जो ग्रहण लागेको छ, त्यो हामीले कहिले निवारण गर्ने हो त? भीष्म पितामहले जब द्रौपदीको चीरहरण हुँदै थियो, उहाँले त्यस बखत केही गर्नु भएन, चुप लाएर बस्नुभयो। तर अर्को प्रसङ्ग छ, जतिखेर सीताको हरण हुँदै थियो त्यतिखेर जटायुले आफ्नो क्रोध व्यक्त गरे। भीष्म पितामहले क्रोध व्यक्त गरेनन् न्यायको लागि, तर जटायुले क्रोध व्यक्त गरे। त के देखियो भने परिणामले भीष्म पितामहको मृत्यु तीरको बाणको शैयामा भयो भने जटायुको मृत्यु श्रीरामको काखमा भयो। यसले के देखाउँदछ भने राजनीतिमा हामीले गर्ने र लिने निर्णयहरूका दूरगामी प्रभाव हुन्छन्। तसर्थ यी कुरालाई ध्यानमा राखेर हामी संविधान संशोधनको पक्षमा मतदान गरौँ र यसलाई पारित गरौँ। र अन्त्यमा सभामुख महोदय, म 1 मिनट मात्र समय लिन चाहन्छु, कृपया मेरो यो भनाइलाई पुरा हुन दिनुहोला। त्यो के हो भन्दा एकजना महिला मन्दिरमा सधैँ पूजा गर्न जान्थिन्। एउटा आतङ्ककारी युवक त्यो महिलालाई पछ्याउने गर्थ्यो र त्यो आतङ्ककारी युवकले एक दिन त्यो महिलालाई भन्यो, मलाई तपाईँ केही दिनुहोस्। त्यो महिलासित एउटा पत्थर थियो, त्यो महिलाले दियो। भोलिपल्ट त्यो युवाले आएर फिर्ता गर्यो र भन्यो, मलाई यो पत्थर चाहिँदैन, तपाईँ मलाई अरू नै कुनै थोक दिनुहोस्। अनि त्यो आमाले के भन्नुभयो भने, मसित त यो पत्थर बाहेक केही पनि छैन, म तिमीलाई के दिउँ भन्दा त्यो युवकले के भन्यो भने, यो पत्थर त पत्थर होइन, यो त करोडौँ मूल्य पर्ने हिरा हो, तपाईँले मलाई यो दिनुभयो, तर अब यो फिर्ता लिनुहोस् र तपाईँ मलाई एउटै कुरा दिनुहोस्, यो पत्थर दिन सक्ने जो तपाईँको मन हो त्यो मलाई दिनुहोस्। त्यसकारणले।